अहिले हामी कलैया उपमहानगरपालिकाका मेयर राजेस राय यादवज्यूसँग कुरा गर्दैछौँ। अहिले बारा जिल्लामा जति पनि सडकहरू निर्माण भइरहेको छ, जुन सडक कलैया उपमहानगरपालिका हुँदै क्रस गरेको छ, जसरी बरियारपुर कलैया बारा सिमाना सडक खण्ड जुन पूर्व पश्चिम हुलाकी आयोजनाले हेर्दैछ, त्यसै गरी मानमत कलैया मटियरवा सडक जुन चाहिँ उत्तर र दक्षिण हुँदै बनिरहेको छ, निर्माण भइरहेको छ र केही दिन अगाडि हामीले यसको भिडियो पनि हालेका थियौँ। त्यो विकास निर्माणको अन the spot त्यहाँ गएर हामी भिडियो हालेका थियौँ। त्यही विषयमा कलैया उपमहानगरपालिकाका मेयर राजेस राय यादवजीको भनाइ के छ, यो विकास निर्माणमा उहाँको प्रतिबद्धता कस्तो छ, जनताबाट कुन स्तरबाट उहाँले सपोर्ट पाइराख्नु भएको छ र भोलिका दिनमा यो सडक निर्माण कार्य अन्तिम चरणसम्म सफल बनाउनलाई उहाँको योजना के छ भन्ने विषयमा छलफल गर्दैछौँ। हजुर।
यो के छ, हाम्रो कलैया उपमहानगरपालिकामा जुन रोडको अहिले निर्माण भइराखेको छ मटियाडवा कलैया पिलुवासम्म र यो वीरगञ्ज बरियारपुर खण्डको हुलाकी राजमार्ग, यसमा के छ भने कि सबभन्दा अवरोध भएको रोड हाम्रो मटियाडवा कलैया पिलुवावा थियो। जसरी कि हाम्रो यो साबिक नगरपालिका विशम्बरपुरदेखि संस्कार एफएमसम्म 7.5 मिटर एउटा यहाँको जनताले सङ्घर्ष समिति बनाएको थियो। त्यो सङ्घर्ष समितिको हुँदा रहँदाखेरि नै हामीहरूले जनप्रतिनिधिहरूसँग सबै मिलेर समन्वय गरेर यो विशम्बरपुरदेखि दुर्गा स्कुलसम्म हामीहरू 15 मिटरको अवधारणा जुन थियो त्यो कायम भयो र जनताले मुआब्जा पनि लियो। र त्यसपछि फेरि सङ्घर्ष समितिसँग हामीहरूले समन्वय गरौँ, सर्वदलीय र सर्वपक्षीय बसेर नगरपालिकामा समन्वय भयो। समन्वय भयो कि यो हाम्रो जुन रोड राजमार्गको सहायक राजमार्ग यो यसलाई 15-15 मिटर नै हुनुपर्छ। यसमा सबै राजनीतिक दल, समाजका ज्येष्ठ नागरिक, बुद्धिजीवी, समाजसेवी उहाँहरूको सबैको भूमिका त्यसमा थियो कि 15-15 मिटर नै हुन्छ। त्यसमा के भयो कि हाम्रो यो सङ्घर्ष समितिले पनि समन्वय गर्यो र उहाँहरूले पनि यस रोड बनाउनमा त्यो दिनदेखि ठुलै सहयोगमा लाग्नुभयो उहाँहरू। र यो हामीहरूको त्यो दिन सम्झौता भयो। सम्झौता भयो चारवटा बुन्दामा। एउटा बुन्दा के थियो कि यो 15-15 मिटर रोड निकाल्नु पर्यो, होस् यसलाई समन्वय गरौँ र यो रोडको जुन निर्माण कार्य भइरहेको छ यसलाई समन्वय गरेर यो रोडको कामलाई अगाडि बढाउँ। र अर्को सम्झौता के भयो कि यो मुआब्जाको माग गर्ने र मुआब्जा माग गर्दाखेरि हाम्रो यो 67 सालतिर यसको मूल्याङ्कन भएको थियो। यो मूल्याङ्कनलाई आजको चलन चल्तीको रेटमा सरकारले मुआब्जा दिनुपर्छ, यसको हामीहरूले जोरदार माग गरेर माथि पठाएको छौँ। अब सरकारले जे जस्तो निर्णय गर्छ, तर हाम्रो समन्वय छ कि यो रोडलाई बाधित नगरेर सरकारसँग माग गर्ने। र अर्को एउटा मापदण्ड के थियो भने कि सरकारको नियममा आएको छ हामीसँग 15 मिटर पछि 6 मिटर छोड्नलाई हाम्रो सर्वदलीय र सर्वपक्षीय निर्णय भयो कि 6 फिटमा यसलाई परिणत गराउने सरकारसँग यो पनि हामीहरूले राखेको छौँ। र यो हाम्रो जुन रोडको काम छ नि, कति यो हाम्रो रोडको अनुगमनको काममा पनि यो राजनीतिक दलको पनि त्यस्तै सहयोग छ। र यो काहुराष्ट्र नेपाल जुन संस्था छ यसले पनि हाम्रो यो कलैयामा यो मानमत मटियार जुन पनि रोड बनिरहेको छ उहाँहरूको पनि यसमा ठुलो अनुगमनको भूमिका छ। उहाँहरूले पनि यो रोड बन्नमा सहयोग गर्नुभएको छ। जसरी कि हाम्रो यहाँको कलैया उपमहानगरपालिकाको सबै थोक राजनीतिक सहकर्मीहरूको पनि ठुलो सहयोग छ कि यो कलैयाको हामीहरू सबै एकजुट भएर कलैयाको विकास गरौँ, कलैया उपमहानगरपालिकाको। यति भन्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद।